145। हस् हस्। कहाँ हो, गल्ली गल्ली आइपुग्यो हो यार। रातिमा जता पनि उस्तै उस्तै देखिन्छ। बाटो त लास्टै बिग्रिएको छ क्या है।
हजुर,
यो ढल हालेको होला,
ढल हाल्यो खै बनाउनु 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष भइसक्यो बनाएको छैन।
पुरा नीलकण्ठमा पर्छ नि त यता।
ए नगरपालिका फरक होइन?
नगरपालिकै पर्छ। बाटो दियो। हजुर, यहाँ मेरो डेस्टिनेसन यही घर हो क्या, फाटक।
ए
यसलाई त्रिवेणी चोक भन्छ।
फाटक। ए
तपाईँ यताबाट जानुभयो भने हुन्छ, त्यस्तो अलि त्यति हिलो नहोला। आइरहेछ बाइकहरू त्यस्तो छ। यताबाट गएपछि तपाईँ त्यही खरीबोट पुग्नुहुन्छ है।
हस् हस्, thank you.
हस्, thank you very much.
गाई 200को राइड कम्प्लिट भयो है। हामी यतैबाट जाने होइन?
फर्काउनु एकदम टाइट रहेछ। अहिले पछाडि त्यसलाई बाइक फर्काइरहनु भएको त फर्काउनु। बाई भन माइजूलाई। नमस्ते भन्नु माइजूलाई। बाई बाई बाई। अँ भाग्ने भनेको छु नि मैले। चेन छ?
चेन त होला।
हजुर हजुर हजुर, उता शिव मन्दिर होइन?
तपाईँ हो? तपाईँ हो है? हो। शिव मन्दिर हो कि यो महादेव मन्दिर लेखा हो?
हजुर,
यो होइन सागर?
अँ सागर,
महादेव मन्दिर देखाएको छ क्या।
त्यो शिव मन्दिर गर्दा आउँदैन नि।
ए हो, लोकेसन त ठिकै छ।
अँ।
हजुर हो दाइ, कहाँ जाने?
हजुर, माछा पोखरी बुक गरिसक्नु भयो क्या?
हुन्छ, छैन बुक गरेको।
कति हो?
100 रुपियाँ दिनु न। आज रातिको 10:30 बजिसक्यो, 10:30 बजिसक्यो। अब म चाहिँ रुममा जाँदैछु है गाइस। म चाहिँ यहाँ कोटेश्वरको भाटभटेनी नजिक आइपुगेको छु। अब 10:30 बज्यो है। अब म रुमतिर जाँदैछु गाइस। यस्तो छ अवस्था राति 10:30 बजेको, केही पनि देखिँदैन। यो कोटेको भाटभटेनी हो। मेरो लास्टै हात चिल्लायो यार, कनाउ त
के
कनाउ न यहाँ अलिक टाइट।
अनि कसरी कमाउनु क्या? टोक न आफूले यसरी।
आज धेरै कमाए जस्तो लागिरहेको, त्यही भएर हात चाहिँ चिलायो यार।
हात चिला कोही कमाएको हुन्छ कि जाने हुन्छ? 5000 त बाइक बनाइसक्यो।
5200।
अनि 5200 कमायो क्या?
गाइज आज राति गरेको
हजार हजार छ त यार। 500 यो महिनाको हाइएस्ट कमाइ होला। 3300।
यो महिनाको हाइजेस्ट कमाइ हो यो।
अँ त्यही 3300 दिनकै यति कमाउन पाए त नि कस्तो हुन्थ्यो होला होइन?
कमाइ त हुन्थ्यो होला त, के अल्छी गर्छ बुढो।
अल्छी गर्छौ।
आज त हो त 11 बज्यो गाइज। म आउँदाखेरि ठ्याक्क 10:30 बजेको थियो।
10:30 भएको थियो खानासाना खाएर।
अहिले कति बज्यो खै देखिन्न त।
10:30 बजी आएको भन न, पुरै सक्यो त।
11 बजे ठ्याक्क 11 बजेर 2 मिनट गयो। देखिन्न त यो लाइटले नदेखिने रहेछ।
के देखाउनु भने त भइगयो त। ल गाइज, आज चाहिँ 10, 10:30 बजीसम्मको कमाइ चाहिँ 3300, 3300 रुपियाँ कमाएर ल्याउनु भएछ।
यो महिनाको हाइजेस
हाइएस्ट होइन ल। ओके गाइज, अब जहिले कुरा गरेर कुरैको हो होइन।
कति घन्टाको भनिदेऊ त?
कति बजे गएको?
बिहान
10 बजे?
बिहान कहाँ बिहानै गएको नि आज त।
ए अँ त बिहानै 8 बजीतिर गयो होला न।
बिहान
8 10, 8 10 12 13 14 घन्टा,
12 14 घन्टामा यति कमाइ भयो त।
14 घन्टा यति कमाएछ।
ओहो, 14 घन्टा कसरी भयो के?
कसरी 8 बजे गयो होइन हौ, अनि 14 घन्टा भएन, अहिले 10 बजे, 14 घन्टा, 14.5 घन्टा, 10:30 बजे आयो।
अनि 14.5 घन्टा घन्टा भयो त नि, मैले काम गरे भयो त।
के भयो के थाहा त, घरबाट निक्लिया त्यतिखेर हौ त।
अनि बाइक बनाएन,
अब बाइक गर्नु कति घन्टा लाग्यो त्यो त के थाहा त मलाई, कति घन्टा लाग्यो के त। अब घरबाट निक्लिया काम गर्नु त्यतिखेर हो त, त्यही भएर 3350 गाइस यो महिनाको कमाइ हाइएस्ट भयो भने यही होला।
बाइक बनाउनै लाग्यो होला 2 घन्टा 3 घन्टा त।
अनि सबैजनालाई होइन दसैँ रमझम, सबैजना लामो लामो यात्रा गर्ने साथीहरू त जानु घरतिर जानु पनि भयो होला। हामी चाहिँ अहिलेसम्म गइया छैन। कहिले जाने हामी?
14 गते
हामी चाहिँ 14 गते जानेछौँ घर। आज 11 भएन, 11 12 13, 2 दिन काम छ तिम्रो अब। त्यहाँबाट छुट्टी एक हप्ता। गाइस यस्तै हो। अब
के को एक हप्ता टिकाको भोलिपल्ट आउने हो।
आऊ टिका लाउनु बित्तिकै आऊ। हच्चमच्च चाडपर्वमा त हो नि बस्ने यताउता भने त। Okay guys, bye bye, happy Dashain सबैजनालाई। Okay, bye bye.